दर्शकवृन्द, स्वागत छ सनराइज खबर न्युज रुममा। आज एउटा रमाइलो दिन, वार्षिक बजेट आएको दिन। अर्को कुरो आज गणतन्त्र दिवस तथा वार्षिक बजेट आएको दिन। र एउटा कुरो तपाईहरुलाई जानकारी गरौँ, नेपालको संविधान अनुसार चाहिँ वार्षिक बजेट जुन छ त्यो चाहिँ आजकै दिन आउनुपर्छ। संविधानमै जेठ 15 मा बजेट ल्याउनुपर्छ भनेर लेखिएको छ। बजेट तपाईहरुले सुनिसक्नुभयो होला। त्यसको अन्तर्पक्षको बारेमा हामी चर्चा गर्छौँ। सनराइज न्युज रुमका साथीहरू हामी बिहानदेखि आज बजेटमा केन्द्रित भयौँ। अघि बजेट भाषण भयो, सबैजना बसेर सुन्यौँ।
पक्कै पनि सर, यो भनेको अब व्यवसायी, उद्योगी, व्यवसायी, कर्मचारी तीलाई मात्र नभएर आम नेपालीको चासोको विषय हो। एउटा महत्त्वपूर्ण दिन नै हो यो। सबै आज बजेटप्रति केन्द्रित भएका छन्।
हो, बजेटमा केन्द्रित भएको छन् आम मानिस।
जस्तो अब आज चाहिँ अब यो अतिक्रमणमा परेका सरकारी जग्गाहरू चाहिँ आउँदो एक वर्षभित्र चाहिँ सरकारीकरण गर्ने भनेर बजेटमा उल्लेख भएको छ। त्यस्तै अब नेपालमा को एकीकरणको सिलसिलामा प्रयोग भएका ऐतिहासिक गढीहरूलाई चाहिँ पर्यटन प्रवर्धनको रूपमा चाहिँ लिएर आउने भनेर बजेटमा सम्बोधन भएको छ।
बजेट
त्यस्तै चाहिँ नेपालको कपडा उद्योगलाई चाहिँ विद्युतमा 50% छुट र ब्याजमा पनि 5% छुट दिने कुराहरू उल्लेख गरेको छ।
हो,
समग्रमा यो आज 15 खर्ब 32 अर्बको बजेट चाहिँ आएको छ। यो चाहिँ यो सबै नेपालीलाई चासोको विषय पनि भयो। तर यसमा चाहिँ
जरुर जरुर
यो धेरै आकर्षक कुराहरू पनि भित्र छन्।
विशेष चाहिँ
जस्तो जस्तो आकर्षक कुराहरू
जस्तै अब 5 वर्षमा फुलै फुलले ढाकेको देश बनाइनेछ, अनि फलफुलले ढाकेको देश बनाइनेछ।
फलफुलले ढाकेको छ।
सरकारी तहबाट पुरस्कार अथवा उपहार दिँदाखेरि चाहिँ स्वदेशमै उत्पादन भएका चिजहरू दिनुपर्नेछ। जस्तो यस्ता आकर्षक कुराहरू पनि यो बजेटभित्र समावेश भएका छन्।
र यसमा पनि यस्तो कुराहरू पनि छ, अझ विशेष गरी यो विकट क्षेत्रका अलिकति स्कुले किशोरीहरूका लागि एउटा खुसीको खबर पनि छ। सरकारले विद्यालयहरूमा चाहिँ सेनिटरी प्याड चाहिँ निःशुल्क
निःशुल्क
यो बडो सामाजिक काम हो।
गर्ने भनेर घोषणा गरेको छ।
यो कामको लागि सरकारका लागि ताली दिनुपर्छ। यो एकदम सामाजिक काम हो।
अनि यो सँगै सरकारले अब भौतिक पूर्वाधारदेखि लिएर सडक सबैमा चाहिँ सरकारले प्राथमिकता दियो। सरकारले बजेट भाषण गरिरहँदा अलिकति खेलकुद क्षेत्र जुन देशलाई चाहिँ चिनाएको खेलकुद क्षेत्रमा चाहिँ गत सालभन्दा चाहिँ अलिकति कम चाहिँ बजेट विनियोजन गरेको छ सरकारले।
जरुर त्यो गुनासो आउँछ हो।
मलाई राम्रो लागेको यसमा के छ भने जस्तो 4 वर्षभित्रमा सबै स्थानीय तहको स्थानीय केन्द्र र राजधानीलाई जोड्नलाई कालोपत्रे सडक बनाउने भनेको छ।
जस्तो राजजी,
त्यो धेरै राम्रो कार्यक्रम छ, महत्त्वाकांक्षी पनि छ। अर्को कालोपत्रे सडक गर्ने भनेको छ।
कालोपत्रे बनाउने सडक
अनि अर्को के छ भने हुम्ला र डोल्पालाई चाहिँ एक वर्षमा हुम्ला, त्यसपछि डोल्पालाई अर्को यही वर्षभित्र चाहिँ जोड्ने कालोपत्रे राजधानीलाई भनेको त्यो निकै महत्त्वाकांक्षी र एकदम राम्रो कार्यक्रम छ।
सडकै दुई लेनको बनाउने भनेको छ।
हुम्ला र डोल्पा भन्दाखेरि 2 नम्बर प्रदेश र कर्णाली प्रदेशलाई उज्यालो प्रदेश बनाउने कार्यक्रम पनि घोषणा भएको छ।
हजुर।
जस्तो वृद्ध भत्ताकै कुरा गरौँ, जस्तो एक महिनाको 100 दिएर सुरु गरेको वृद्ध भत्ता चाहिँ अब आज एक दिनको 100 पाउने भएका छन्।
हो,
3000 पुगेको छ भने चाहिँ आज दिनमा 100 रुपियाँ वृद्धहरूले पाउने भए।
अनि कर्मचारीहरू अझ बढी खुसी छन् होइन, कर्मचारीको पनि
अझ बढी खुसी छ।
18 देखि 20%।
20% अधिकृत लेबरलाई चाहिँ।
त्योसँगै
वृद्ध वृद्धाहरूको पनि 1000 बढेको छ।
1 महिनाको भत्ता पनि बढेको
हो हो, लुना थापाजी स्वागत छ।
के भन्नु छ है यसमा चाहिँ कर्मचारीहरूको चाहिँ तलब बढ्यो नि जुन, त्यो चाहिँ मलाई एकदमै अनौठो लाग्यो। र अर्को जुन कुरा छ नि रेलमार्ग, सडक मार्ग, जलमार्गहरू बनाउने, त्यो कुरा चाहिँ सरकारले ल्याएको एकदम फोकस गरेर ल्याएको छ, त्यो चाहिँ एकदम रोचक पनि छ र आगामी दिनमा यसले चाहिँ एकदम विकासको गति लिन्छ होला जस्तो पनि मलाई लागेको छ।
रेल मार्ग हो।
र त्यस्तै छ वातावरणमा चाहिँ हात पुग्ने।
अघि तपाईँले सडक भन्दै हुनुहुन्थ्यो, सडक विस्तारको कुरो गर्दै हुनुहुन्थ्यो।
हजुर, सडकमा चाहिँ अब जता पनि स्क्याभेटर ल्याएर दुई लेनको बाटो त बनाउने भनेको छ, तर वातावरण चाहिँ विनाश पुग्ने हो कि त्यसमा पनि सरकारले केही ध्यान जान्छ कि त्यसलाई नै व्यवस्थापन गर्छ कि जस्तो पनि मलाई लाग्छ। त्यो गरेर चाहिँ अलिक अगाडि बढेदेखि चाहिँ यो बजेटको कार्यान्वयन पनि अझ राम्रो हुने थियो कि
हो
अनि सरकारले ल्याएको बजेटमा एउटा अर्को पक्ष के पनि छ भने जुन दिवा खाजाका लागि पनि सरकारले चाहिँ व्यवस्था गरेको
सरकारको विचारमा चाहिँ।
हो हो
छ, विद्यार्थीहरूलाई चाहिँ दिवा खाजाको व्यवस्था गरेको छ। त्यसै गरी छात्रवृत्ति अब जस्तै दलितले गरिब जेन्दार दलित भनेर छुट्टै छुट्टै छात्रवृत्ति हुन्छ नि, अब चाहिँ एकजनाले चाहिँ एउटा मात्रै छात्रवृत्ति, जस्तै दलित छ भने दलितबाट उसले पायो, फेरि गरिबको चाहिँ उसले पाएन, एउटा राम्रो कार्यक्रम पनि हो।
विपन्न परिवारहरूले
यसमा
काठमाडौँवासीको लागि एउटा राम्रो के छ भनेदेखि जस्तो धुलो मुक्त काठमाडौँ बनाउनको लागि नाका नाकामा अटोमेटिक धुने मेसिन राख्ने भनेको छ।
हो धुलोमुक्त
मोनोरेल र मेट्रो रेल सञ्चालन गर्नलाई पैसा छुट्याएको छ,
हो।
त्यसमा पनि तपाईँको चाहिँ काहीँ उद्योगहरू बनिरहेको छ, कन्स्ट्रक्सन भइरहेको छ भने पनि त्यसले पनि आफ्नो धुलो चाहिँ नियन्त्रण गरेर मात्र गाडी निकाल्न पर्ने अथवा त्यो
होइन?
त्यतै अन्डरपासका कुराहरू पनि छन्, अन्डरपासको कुराहरू पनि छन्।
केही सामानले गर्दा धुलो नियन्त्रण
अब यसमा एउटा रोचक कुरो पनि जान, यो पर्दा पछाडि कुरो भनौँ, रोचक कुरो।
अघि टेकेन्द्रजीले भन्नुभयो कि नेपाललाई फलफुलमय बनाइन्छ भनेर। प्रधानमन्त्री, मैले पाएको जानकारी अनुसार चाहिँ प्रधानमन्त्री केपी ओली चाहिँ नेपालको पुरा पहाड चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो फलफुलमय हुनुपर्छ भन्ने उहाँको धारणा। उहाँले गएको वर्षदेखि नै यसलाई एकदमै फोकस गरिरहनु भएको थियो। गएको वर्षकै बजेटमा पनि उहाँले चाहिँ यो गर्नु खोज्नु भएको थियो, यो फलफुलको कार्यक्रम ल्याउनु खोज्नु भएको थियो।
अनि त्यो म
यो फलफुलमय उहाँको जुन सपना छ, उहाँले आफ्नो जन्मदिनमा प्रधानमन्त्री निवास बालुवाटारमा चाहिँ फलफुल रोपेर यो चिजको सुरुवात गर्नुभएको थियो। अब बजेटमै आयो।
अब 2 वर्षमा चाहिँ अहिले जति फलफुल रोपेको छ त्यसको दोब्बर गर्ने भनेर भनिएको छ 2 वर्षभित्र।
हो।
त्यस्तै श्रम र रोजगारीमा पनि सरकारले प्राथमिकता दिएको छ। त्यसमा पनि जुन सामाजिक सुरक्षाका कुराहरू सरकारले गरेको थियो, त्यसमा विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चाहिँ सरकारले जुन बेरोजगार युवाहरूलाई लक्षित गरेर पनि बजेट ल्याएको छ।
हो। यो सामाजिक सुरक्षाको कुरा गर्दा चाहिँ गर्भावस्थादेखि वृद्ध अवस्थाका सबै चाहिँ अब सामाजिक सुरक्षाको दायराभित्र आउँदैछन्।
हो,
यो एउटा राम्रो पक्ष हो।
यसमा ध्यान दिनुपर्ने के देखियो भने सरकारले चाहिँ सामाजिक सुरक्षालाई एकदम उच्च प्राथमिकता दिएको देखियो होइन, बजेट पनि त्यही अनुसार विनियोजन भएको छ।
सबै नेपाली जनतालाई चाहिँ बिमा, स्वास्थ्य बिमा अनिवार्य गराएको छ।
अर्को हो, स्वास्थ्य बिमा चाहिँ अनिवार्य कार्यक्रममा यो एकदम महत्त्वपूर्ण पक्ष हो।
अनि युवाहरूलाई चाहिँ फोकस गरेर जस्तो के अरे भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने योजना पनि आएको छ। त्यसै अब अर्को युवाहरूलाई चाहिँ नयाँ प्रविधिहरू सिकाउनेदेखिबाट लिएर गएर आगामी वर्ष चाहिँ वैज्ञानिक सम्मेलन गर्ने भनेको छ।
सुरक्षा जस्ता कुराहरू आएका छन्।
यो चाहिँ कतिपय आफ्ना हाम्रो देशका युवाहरूलाई चाहिँ विदेशी वैज्ञानिकहरूसँग भेट्ने अथवा देशको नि वैज्ञानिकहरूको बिचमा प्रतिस्पर्धा हुने एउटा चाहिँ अवसर मिल्नेछ।
सबै बालिग नेपालीलाई ब्याङ्कको खातामा पहुँच दिने भनेर भनेको छ।
हो, अनिवार्य बैंक खाता हो।
अनिवार्य ब्याङ्क खाता।
कार्यक्रमहरू आकर्षक आएका छन्, रोचक आएका छन्। यहाँलाई स्मरण दिलौँ, गत वर्ष केपी शर्मा ओली सरकारको जुन बजेट आयो त्यो बजेट प्रभावकारी हुन सकेन, त्यो बजेट लोकप्रिय कार्यक्रमहरू ल्याउन सकेन भनेर गुनासो थियो र कतिपयले भन्ने गरेका थिए बजेटप्रति त गएको वर्षको बजेटप्रति अरूको त कुरै छोडो, प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीकै पनि गुनासो छ भन्ने गरिन्थ्यो। तर यसपल्ट कुनै गुनासो नआउने गरी अत्यन्त प्रभावकारी सार्थक ढङ्गको बजेट आएको छ। यद्यपि यो बजेटलाई पनि वितरणमुखी भनिएला र याद गरौँ, बजेट भनेकै वितरण गर्ने काम हो।
मलाई लाग्छ अब यो बजेट सबैलाई चित्त बुझ्छ, चित्त बुझ्ने खालकै बजेट छ यो।
चित्त 100% मानिसलाई चित्त बुझ्छ भन्न सकिँदैन, तैपनि यो राम्रो बजेट आएको छ।
होइन,
राम्रो बजेट
यो बजेटलाई
बजेटबाट अब अघिल्लो वर्ष भनेको राजस्व उठेको पनि अलि लक्ष्य त
बजेट हो।
आर्थिक वृद्धि दर भन्ने हो भने लगभग 7%
मिल्न पनि अब फेरि सरकारले लगभग 7 देखि 8% भनेको छ।
आउँदो वर्ष पनि भनेको
अब त्यो सम्भावना पनि छ।
यो विश्वमै उच्च हो, यो विश्वमै उच्च हो र यो हामी कामना गरौँ यो बजेट जसरी आएको छ अब संसदमा लगातार यस उप छलफल हुनेछ, त्यो छलफलको पनि समाचार हामी निरन्तर दिनेछौँ र यो बजेटको सफलताको कामना गरौँ। यो बजेट भनेको नेपाली जनताका लागि हो र अर्को चिजमा खबरदारी पनि गरौँ, त्यो हो बजेट कार्यान्वयन प्रभावकारी ढङ्गले हुनपर्छ। धन्यवाद।